Hello and welcome to another video. Nyadi hydro पावरको chart हेर्ने हो भने यो चाहिँ एकदमै राम्रोसँग बढिरहेको छ। यसमा चाहिँ राम्रो खालको चाहिँ इम्पल्सिभ वेभहरू चाहिँ फर्म भइरहेको छ र आजको दिनमा पनि यो चाहिँ 8%ले बढेको छ र भोल्युम हेर्ने हो भने आज पनि भोल्युम चाहिँ यसमा एकदमै राम्रो आएको छ। र मैले यसको भिडियो चाहिँ लगभग 10 दिन अगाडि पनि युट्युब च्यानलमा हालेको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको थियो भने त्यतिखेर चाहिँ यसको प्राइस चाहिँ 593को लेभलमा थियो र त्यो बेला पनि हाम्रो एउटा जुन टार्गेट हुन्छ त्यो भनेको लगभग 900को लेभलतिर थियो। र अब हामीले अहिले चाहिँ यसलाई अहिलेको टाइममा हेर्ने हो भने यो लगभग 827को लेभलसम्म पुगिसक्यो। र अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फिफ्थ वेभको टार्गेट चाहिँ 900को लेभलमा देखाएको थिएँ। यो भिडियोमा चाहिँ मैले यसमा चाहिँ हल्का यहाँनिर यसको वेभ काउन्ट चेन्ज गरेको छु। किन भन्दाखेरि यसले चाहिँ यहाँनिर first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म गर्यो र यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि चाहिँ डाउन आयो र यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आएपछि यो चाहिँ यसरी हायर डिग्रीको थर्ड वेभको लागि गयो र थर्ड वेभ जाँदाखेरि जेनरली 1.618को लेभलसम्म पुग्ने गर्छ र यो चाहिँ 1.618को लेभलभन्दा पनि यहाँ माथि गइरहेको छ। लगभग यो 2.618को लेभलसम्म चाहिँ एक्सटेन्ड हुन खोजिरहेको छ। थर्ड वेभ जेनरली धेरै जस्तो एक्सटेन्ड हुने गर्छ र एकदम पावरफुल बन्ने गर्छ र यो थर्ड वेभमा भोल्युम पनि राम्रो आउँछ। र अब हामीले यहाँनिरको स्ट्रक्चर हेर्ने हो भने यहाँ हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड, यहाँनिर थर्ड वेभ र यहाँनिर फोर्थ वेभ कम्प्लिट गर्यो। र अहिले चाहिँ यो थर्ड वेभको चाहिँ जुन एउटा सब वेभ हुन्छ यो वाला फिफ्थ वेभको लागि चाहिँ गइरहेको छ र यो वाला फिफ्थ वेभ कम्प्लिट भएसँगै यो हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र अबको यसको जुन यो टार्गेट छ यो टार्गेट भनेको चाहिँ 2.618को लेभलसम्म हो र यो वाला थर्ड वेभ चाहिँ आउने दिनमा चाहिँ 976को लेभलसम्म पुग्न सक्छ र यो 2.618को लेभलबाट चाहिँ केही यहाँनिर करेक्सन आउन सक्छ। यसले चाहिँ एकदमै राम्रो खालको चाहिँ स्ट्रक्चर फर्मेसन गरेर गएको छ र अहिले पनि यसको चाहिँ माथि नै जाने प्रोबेबिलिटी मैले देखेको छु। र अब सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो 976को लेभललाई हेर्न सक्नुहुन्छ, किनकि यो लेभलबाट चाहिँ केही यसमा रिजेक्सन आउन सक्छ। यो लेभलमा एउटा थर्ड वेभ कम्प्लिट हुनसक्छ र त्यसपछि फेरि एउटा फोर्थ वेभको करेक्सन आउँछ र फोर्थ वेभको करेक्सन भनेको चाहिँ हल्का साइडवेज टाइपले आउने गर्छ। फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ यो 0.236देखि 0.5को लेभलसम्म आउने गर्छ। यो थर्ड वेभ आउने दिनमा कुन लेभलमा कम्प्लिट हुन्छ त्यही अनुसार यो फोर्थ वेभको टार्गेट पनि सर्ने गर्छ। तर आउने दिनमा चाहिँ जुन यो थर्ड वेभ हुन्छ यो लगभग यो 976को लेभलमा कम्प्लिट भएर त्यसपछि करेक्सन आउँछ भने त्यसपछिको फोर्थ वेभको डाउन भनेको चाहिँ यो 807देखि 626को लेभलसम्म आउन सक्छ। र यसमा पनि हामीले एउटा मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ 0.236 र 0.382को हो। यो भनेको चाहिँ 807 र 707को लेभल। र यसको जुन एउटा ओभरअल फिफ्थ वेभको टार्गेट छ यो भनेको चाहिँ लगभग 1200को लेभलतिर हो। यसले लगभग यो थर्ड वेभ कम्प्लिट गरेपछि फेरि यहाँनिर एउटा फोर्थ वेभ फर्म गर्छ र त्यसपछि पनि फेरि यसरी फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। यो चाहिँ यो तल्लै लेभलबाट इम्पल्सिभली बढ्दै आइरहेको छ, त्यही कारणले गर्दा यसमा चाहिँ यहाँनिर 5 वेभ चाहिँ फर्म हुने प्रोबेबिलिटी एकदमै हाई छ। र अब चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो 976को लेभलबाट कस्तो खालको रिजेक्सन आउँछ त्यो हेर्नुहोला र त्यो अनुसार रिस्क म्यानेजमेन्ट पनि गर्नुहोला। यो लेभलबाट यसले राम्रो खालको रिजेक्सन खाएर क्यान्डलहरू बिस्तार बिस्तार तल फर्म हुँदै जान्छ भने त्यसपछि यो फोर्थ वेभको करेक्सन चाहिँ आउन लागेको भनेर हामीहरूले अलिकति राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ। र अहिलेको यहाँ क्यान्डल हेर्ने हो भने यहाँ बुलिस मारुबुजु टाइपकै क्यान्डल फर्म भएको छ र माथि नै जाने प्रोबेबिलिटी अहिले पनि हाई नै छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।